अभिवादन प्रिय श्रोता, कार्यक्रम आत्मिक तरंगमा यहाँलाई स्वागत छ। आउनु श्रोता, अब कार्यक्रमलाई सुरु गरौँ सधैँ झैँ एउटा आत्मिक गीतबाट।
ईश्वरको प्रेम कति महान छ वर्णन गरी नसकिने, तारागणदेखि अझ उच्च असीमसम्म फैलिएको, उद्धार रहित आत्माको लागि ईश्वरले पुत्र दिए। पापको कालो दागलाई मेटाई हिउँ जस्तो सेतो पारे। ईश्वरको प्रेम कति प्रशस्त छ बहुमूल्य अपार, सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार। समुद्रमा सिले भरेको आकाश पत्र भएको भए, हर रुखको डाँठ कलम बनेको र हरेक मानिस लेखक भए, लेख्न ईश्वरको महान प्रेम समुद्र सुकी जान्थ्यो, न त अटाउँथ्यो आकाशमा वर्णन त्यो अपार प्रेमको। ईश्वरको प्रेम कति प्रशस्त छ बहुमूल्य अपार, सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार।
श्रोता, अब पालो आएको छ प्रवचनको। आउनुस्, अब हामी केही बेर प्रवचन सुन्नेछौँ।
प्रिय मित्र, आउनुहोस् अब हामी मानिसको निम्ति नितान्त आवश्यकीय अनि बहुमूल्य कुरा पवित्र शास्त्र बाइबलबाट बुझ्नेछौँ। आजको मेरो विषय छ जीवन। मित्र, के तपाईँले कुनै मानिसले मलाई त यो जीवन जिउँदा जिउँदा दिक्कै लागिसक्यो, मर्न पाए पनि आनन्द हुन्थ्यो भनेको सुन्नुभएको छ? मैले त धेरै सुनेको छु। जसले आफ्नो बहुमूल्य जीवनको अर्थ बुझेका छैनन्, त्यस्ता व्यक्तिहरूले आफ्नो जीवनलाई अर्थहीन बनाउँछन्। मानिसहरू भन्छन्, यस संसारमा बेकाममा जन्मिएछु, खोइ केही गर्न सकिएन। जबसम्म मानिसले जीवन कहाँबाट आयो, जीवन के हो, किन हामी जिउनुपर्छ यस्ता कुराहरूको सही उत्तर पाउँदैनन्, तबसम्म मानिसलाई आफ्नो जीवन दिक्क लाग्छ। मित्र, मानिसहरू आज जुन जीवन जिरहेका छन्, वास्तवमा त्यो मानिसको जीवन आफ्नै होइन। मानिसले आफ्नो सृष्टि आफै गरेको होइन। मानिसको टाउकोमा लाखौं कपालहरू हुन्छन्, त्यसमा एउटा रौँ पनि मानिसले बनाएको होइन। मानिसको दुईवटा हातमा 10वटा औँलाहरू हुन्छन्, यसमा एउटा औँला पनि मानिसले बनाएको होइन। मानिस जिउनको लागि सास फेर्नुपर्छ। बिना सास मानिस बाँच्न सक्दैन, जिउन सक्दैन। त्यो सास पनि मानिस आफैले पैदा गरेको होइन। यदि मानिस आफै सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान हुन् भने मानिसले आफैलाई सदा सर्वदाको लागि बचाइराख्न सक्नु पर्थ्यो। तर दुःखको कुरा, मानिसले आफ्नो जीवनलाई बचाइराख्न सक्दैनन्। प्रिय मित्र, मानिसको सास निस्कन्छ, मानिसका कपालहरू जलेर अनि कुहिएर शेष हुन्छ। मानिसका शरीरका कुनै पनि अङ्गहरू मानिस आफैले जोगाइराख्न सक्दैनन्। त्यसकारण यो जीवन मानिस आफैको होइन। यो जीवनलाई मानिस आफैले आफ्नै खुसी चलाउनु हुँदैन। मानिसले यो जीवन त मेरै हो भन्दै घमण्डले फुलिएर यो दुई दिनको जीवनलाई बर्बाद गर्नु हुँदैन। मित्र, यो जीवन मानिसलाई दिइएको हो।
मानिस आफ्नो आमाको गर्भमा 10, 20, 30, 40, 50, हुन सक्छ 60 वर्ष अघि अस्तित्वमा आए होलान्। मानिस आफ्नै कोसिस बलले आएका होइनन्। ल अब म पृथ्वीमा जन्मिनु पर्यो भनेर मानिस आफ्नो आमाको गर्भमा आएका होइनन्। मित्र, मानिसको सुन्दर शरीरको रूपको रचना आमाको गर्भमा रचिदिनु हुने एकमात्र सत्य परमेश्वर हुनुहुन्छ। मित्र, एकैछिन यसो विचार गर्नुहोस् न त, के मानिसले आफ्नै प्रयासले एउटा सानो नङ मात्र बनाउन सक्छ? सक्दैन। त्यसै कारण मानिसको जीवन उसको आफ्नै होइन। पवित्र शास्त्र बाइबलमा उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा यस्तो लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। मानिसलाई परमेश्वरले बुद्धि र ज्ञानमा आफ्नो महिमा र प्रशंसाको लागि बनाउनु भएको थियो। वास्तवमा मानिसको जीवनको मालिक परमेश्वर हुनुहुन्छ। प्रिय मित्र, हाम्रो जीवनलाई परमेश्वरले बहुमूल्य बनाउन चाहनुहुन्छ। हाम्रो अर्थहीन जीवनलाई अर्थपूर्ण बनाउन चाहनुहुन्छ। हाम्रो जीवनलाई मिठो बास्ना आउने फूल झैँ बनाउन चाहनुहुन्छ। धेरै मानिसहरूले जीवनको अर्थ नबुझेको कारण रक्सी, चुरोट, जुवा तासमा जीवन बर्बाद पार्छन् र पछि पछुताउँछन्। मित्र, यो जीवन तपाईँको लागि एकचोटि मात्र हो। फेरि फेरि तपाईँले यो जीवन पाउन सक्नुहुन्न। जब मानिसले यो जीवन गुमाउँछ तब मानिस परमेश्वरको अघि जवाफदेही हुन्छ। मानिसले आफ्नो मालिक परमेश्वरको अघि यस जीवनको हिसाब दिनुपर्छ, किनभने यो जीवन हामी आफैले ल्याएका होइनौँ। बाइबलमा प्रभु येशूले एउटा अचम्मको दृष्टान्त बताउनु भयो, जुन तपाईँलाई म बताउन चाहन्छु। एकजना धनी मानिस थियो। उसको धन सम्पत्तिको कारण ऊ जे पनि गर्न सक्थ्यो। धनको ताकत थियो उसमा। उसलाई आफ्नो जीवनमा घमण्ड थियो। यो जीवन मेरै हो, कसले मलाई के गर्न सक्छ र? दुःखको कुरा, त्यस धनी मानिसले आफूले जिरहेको जीवन कसले दिएको हो त भन्ने कुरा बुझेको थिएन। उसको जीवनमा जिउनुको अर्थ उद्देश्य उसले बुझेकै थिएन। ऊ वास्तवमा पैसाको लागि मात्र जिरहेको थियो। उसलाई बनाउनु हुने परमेश्वरप्रति उसको केही वास्ता थिएन। एक दिन उसको धेरै जमिनले झन् धेरै उब्जनी दियो। अनि त्यो धनी मानिसले आफ्नो मनमा यसो भन्दै विचार गर्यो, म के गरौँ, किनकि मसँग मेरा अन्न राख्ने ठाउँ नै छैन। अनि त्यसले यसो भन्यो, म यसो गर्नेछु, मेरा ढुकुटीहरू भत्काउने छु र झन् ठुला ठुला बनाउने छु, अनि त्यहाँ म मेरा सबै अन्न र मेरा मालहरू राख्नेछु। अनि म मेरो प्राणलाई भन्नेछु, हे प्राण, तँसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्ति छन्, आराम गर, खा, पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ। तब ती थोकहरू जो तैँले जोहो गरेको छस् कसका हुनेछन्? जसले आफ्नै निम्ति धन थुपार्दछ तर परमेश्वरप्रति धनी छैन, त्यो यस्तै हुनेछ। मित्र, यस दृष्टान्तमा प्रभु येशूले देखाउन खोज्नु भएको कुरा मानिस धनी हुनु नराम्रो हो भन्ने होइन। मानिस धनी हुन सक्छन्, मानिसले धेरै कमाउन पनि सक्छन्। बिना पैसा मानिसलाई जिउन गाह्रो हुन्छ। बाइबलमा मानिसलाई परमेश्वरले यसो भन्नुभएको छ, काम नगर्नेले खाँदा पनि नखाओस्। पैसा हरेक मानिसलाई चाहिन्छ, तर पैसालाई त्यस धनी मानिसले मालिक बनाएको थियो, तर परमेश्वरप्रति उसलाई केही मतलब थिएन, जसले त्यस धनीलाई सब थोक दिनुभयो। पैसालाई नै उसले आफ्नो जीवनमा सम्पूर्ण मानेको थियो। दुःखको कुरा, उसले आफ्नो बहुमूल्य जीवनलाई पैसाको निम्ति सुम्पेको थियो, तर परमेश्वर जीवनदाताका लागि भने उसले सुम्पेको थिएन। मित्र, मानिसको जीवन परमेश्वरले दिनुभएको हो, यो उहाँको हातमा छ। त्यसैले हरेक मानिस आफ्नो बहुमूल्य जीवनप्रति वफादार हुनै पर्छ। यसलाई बेकाममा बिना उद्देश्य जथाभावी बिताउनु हुँदैन। यो तपाईँको लागि परमेश्वरको इच्छा हो। मित्र, मानिसको जीवन घाम छाया जस्तो मात्र हो। यो जीवन बगिरहेको खोला जस्तो हो। बगेको खोला फेरि फर्केर आउँदैन।
त्यस्तै यो जीवन एकचोटि गएपछि फेरि आउँदैन।
हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो। जीवनको घडी घुम्दैछ रोकेर रोकिन, पापको क्षमा नपाए स्वर्गमा पुगिन। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो। येशूले रगत बगाए संसारको पाप धुन, पाप क्षमा केवल येशूमा छ, हे पापी जन सुन। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो। समय छँदै आज नै प्रभुको वचन सुनौ, पाप क्षमा मागेर आज नै येशूमा विश्वास गरौँ। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो।
मित्र, एउटा गरिबको जीवनलाई विचार गर्नुहोस्। त्यो गरिब एउटा दुर्गम गाउँमा बस्छ। उसले आफ्नै सानो टुक्रा खेतमा दिनभरि मरिमरि काम गर्छ अनि उसको समस्या र मजबुरीले उसले उच्च शिक्षा हासिल गरेको छैन। उसलाई एक पेट खान र एक जोडा लुगा लगाउन पनि धाउ धाउ छ। बिरामी अवस्थामा पनि राम्रो उपचार गर्न सक्दैन। अरू मानिसले उसको जीवनलाई हेर्दा बिचरा भन्छन्। तर पनि यदि गरिब अवस्था दुःख कष्टमा नै जिउनु परे तापनि उसले आफ्नो जीवन आफ्नो मुक्तिदाता येशूमा सुम्पेको छ भने संसारमा गरिब दुखित अवस्थामा जे तापनि उसले प्रभु येशूमा विश्वास गरेको कारण, आफ्नो जीवन उहाँमा समर्पण गरेको कारण स्वर्गमा अनन्तसम्म हाँसोमा, आनन्दमा, खुसीमा, रमाहटमा ऊ जिउन सक्नेछ। मित्र, मानिसलाई अनन्ततामा पुर्याउन प्रभु येशूले आफ्नो पाप रहित जीवन दिनुभयो। उहाँ संसारको पापी मानिसको लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा पुनः जीवित हुनुभयो। मानिसको निम्ति आज येशूमा आशा छ, तपाईको लागि आशा छ। येशू मरेको मरै हुनु भएन, तर फेरि जिउँदो हुनुभयो अनि स्वर्गमा मानिसहरूकै आँखाको सामु उठाइनुभयो। त्यसकारण उहाँमा भरोसा गर्ने मानिसको निम्ति सदा सर्वदाको लागि आशा छ। तपाईँ आफ्नो भरोसा उहाँमा राख्न सक्नुहुन्छ, आफ्नो बहुमूल्य जीवन उहाँलाई सुम्पन सक्नुहुन्छ, किनभने प्रभु येशू तपाईँलाई ज्यादै प्रेम गर्नुहुन्छ। मित्र, तर दुःखको कुरा यो छ, यदि मानिसले आफ्नो जीवन आफ्नो सृष्टिकर्ता परमेश्वरमा सुम्पँदैन भने यो बाफ चाहिँ जीवन एकचोटि परमेश्वरको न्यायमा पुग्नै पर्छ। पवित्र शास्त्र बाइबलले भन्दछ, मानिसको निम्ति एकचोटि मरण, त्यसपछि न्याय नियुक्त गरिएको छ।
मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै एक दिन मर्नै पर्छ। हरेक मानिस सबै न्यायमा पर्नै पर्छ, प्रत्येक आत्मा सबै एक दिन मर्नै पर्छ। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वरका न्याय हुन जान्छ। न्यायले पापी र धर्मी छुट्याउँछ। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै एक दिन मर्नै पर्छ। हरेक मानिस सबै न्यायमा पर्नै पर्छ, प्रत्येक आत्मा सबै एक दिन मर्नै पर्छ। मुक्तिको सन्देश सुन्दैन जसले, यीशुमा विश्वास गर्दैन जसले, पापीको स्थान पाउँदछ उसले। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै एक दिन मर्नै पर्छ। हरेक मानिस सबै न्यायमा पर्नै पर्छ, प्रत्येक आत्मा सबै एक दिन मर्नै पर्छ। पापीलाई दण्ड, अग्निको सासना, पीडा वेदना युग युगको यातना, दारा किटाइ छ भयानक नरकमा। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै एक दिन मर्नै पर्छ। हरेक मानिस सबै न्यायमा पर्नै पर्छ, प्रत्येक आत्मा सबै एक दिन मर्नै पर्छ। मुक्तिदान दिने यीशुको नाम हो, धार्मिक तुल्याउने उनमा विश्वास हो। अपनाऊ हे मित्र सरल उपाय यो, एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ।
मित्र, तर तपाईँको निम्ति आशा छ। आज तपाईँलाई प्रभु येशू बोलाउँदै हुनुहुन्छ। उहाँ तपाईँलाई यस जीवनमा नै ईश्वरीय शान्ति दिन चाहनुहुन्छ। येशूले तपाईँको भित्र अन्तस्करणमा सधैँभरि रहने शान्ति दिनुहुन्छ। उहाँ तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँका आँसुका धाराहरू उहाँ देख्न सक्नुहुन्छ। तपाईँको हृदयका पीडाहरूलाई उहाँ जान्नुहुन्छ। यदि तपाईँ आफ्नो जीवन उहाँमा सुम्पनुहुन्छ भने उहाँले पनि तपाईँको लागि सम्पूर्ण गर्न सक्नुहुन्छ। तपाईँलाई वाक्क दिक्क लागिसकेको जीवनलाई प्रभु येशूले अर्थपूर्ण बनाउनुहुन्छ। तपाईँको जीवनलाई उहाँ सार्थक बनाउनुहुन्छ। तपाईँको जीवनमा आशिष वर्षाउनुहुन्छ, किनभने उहाँ तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ।
कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए, तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। नठान उनी केवल मरे, बौरेर फेरि पनि उठे। नठान
हवस् त श्रोता, आजको यस कार्यक्रम सञ्चालन गर्नलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने सबै मित्रहरूलाई धन्यवाद दिँदै म राजेश पनि आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।